राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि रिक्त संवैधानिक पदमा नियुक्तिको बाटो खुल्यो। प्रधानमन्त्री शाहले बोलाउनु भयो संवैधानिक परिषदको बैठक। संवैधानिक परिषदको बैठक आह्वान भएसँगै प्रधान न्यायाधीश को बन्ला भन्ने चासो उत्पन्न। निजामती कर्मचारीका 8 र स्वास्थ्यका 4 ट्रेड युनियनको दर्ता खारेज। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न बन्यो समिति, तत्कालका लागि निमित्त तोक्ने तयारी। देउवा दम्पति विरुद्ध रेड नोटिस प्रक्रियामा इन्टरपोलले माग्यो थप कागजात। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। संविधान कानून विपरीतका अध्यादेशहरू सच्याउने गरी प्रस्तुत हुन पार्टीका सांसदहरूलाई कंग्रेस सभापति थापाको निर्देशन। प्रधानमन्त्रीले आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउन अनेक जालझेल गरेको कंग्रेस सभापति गगन कुमार थापाको दावी। आगामी आर्थिक वर्षको बजेट तर्जुमाको पूर्व सन्ध्यामा मन्त्री र सांसदहरूबीच छलफल, बजेटमा कनिका छर्ने परिपाटी अन्त्य गरिने। पूर्व विशिष्ट पदाधिकारीलाई पक्राउको माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। नेपाली कंग्रेसको नीति प्रतिष्ठानलाई बौद्धिक केन्द्रका रूपमा विकास गरिने, साथै प्रदेशमा प्रशिक्षण कार्यक्रमहरू हुने। 11 जना सहसचिवको सरुवा को कहाँ भए हेर्नुहोस् आजको समाचारमा। थापाथली र बानेश्वर चोकमा ट्राफिकको भौतिक उपस्थिति हटाउने, पुराना कुच्चिएका र चुइएका जारमा पानी बेच्न रोक, अटेर गरे कारवाही गरिने। अब पाल्पाबाटै चार पाङ्ग्रे सवारी लाइसेन्स जारी हुने। किर्तिपुरमा युवक हत्या प्रकरणमा 3 जनासँग प्रहरीले गर्यो सोधपुछ। नेपालमा मेटाको 5 अर्ब लगानी, ओर्लिङसँग गर्यो गोप्य सम्झौता। सरिता तिवारी हत्या प्रकरण, पतिलाई साथी बनाएर पत्नीसँग प्रेम, हल्ला चलेपछि हत्या। इन्द्रचोकमा पिस्तोल ताक्दै गहना पसलमा लुटपाट गर्ने पक्राउ। सरकारले नागरिकलाई त्रसित बनाउने सबै खालको गतिविधि रोक्नुपर्ने घनश्याम भूषालको माग। कृषि उत्पादन बढाउन सरकारले अर्गानिक कृषि क्षेत्रमा जोड दिनुपर्ने सांसदहरूको भनाई। युवालाई विधायकी प्रक्रियामा जोड्न सोभियो परिषदद्वारा नमुना संसद अभ्यास आयोजना। विश्वविद्यालयमा प्रहरी इकाइ राख्ने सरकारको घोषणा विरुद्ध नेविसंघको चित्रकला प्रतियोगिता। सिंहदरबारभित्रै म्याद गुज्रिएको दही बिक्री, हाम्रो खाजाघरलाई 2 लाख रुपियाँ जरिवाना। हावाहुरीले फेवातालमा कायक बोट पल्टियो, एकजनाको सकुशल उद्धार। अध्यागमन विभागले भन्यो निषेधित क्षेत्रमा अनुमति लिएर मात्रै विदेशी पर्यटकलाई पदयात्रामा लैजानु। बालेन सरकार विरुद्ध झापा 5 का सुकुम्बासी र भूमिहीनको प्रदर्शन। उद्योग वाणिज्य महासंघमा नयाँ कार्य समिति चयन। सगरमाथाबाट 1 अर्ब माथि रोयल्टी सङ्कलन। सगरमाथा आरोहणमा कुल 47 समूहका 464 आरोहीले अनुमति लिए। नेपाली चलचित्र लाली बजारलाई प्रदर्शनको बाटो खुल्यो। क्रिकेटर आरिफ शेख बने सहायक हवलदार। रिलायन्सको वित्तीय प्रगति, तेस्रो त्रैमासिकमा 6.75 करोड खुद नाफा, लगानीकर्ताले 2 लाखसम्म कमाए। सेयर बजारमा 104 कम्पनीको मूल्य बढ्दा 149 कम्पनीको मूल्य घट्यो। ओडिआई अलराउन्डर वरीयतामा घरेलु श्रृङ्खलामा चम्किएका दिपेन्द्र 12 स्थानमाथि उक्लिए। ओडिआई बलिङ वरीयतामा सन्दीपको 15 स्थान सुधार। स्ट्रेट अफ हर्मुजमा अमेरिकी सैन्य अभियान प्रोजेक्ट फ्रिडम स्थगनको घोषणा। पश्चिम बंगालमा चुनावी परिणामपछि भड्कियो हिंसा, अहिलेसम्म 4 जनाको मृत्यु भएको दावी। अमेरिकी विदेश मन्त्री रुबियो भन्छन् होर्मुज स्ट्रेटमा इरानको नियन्त्रणलाई सामान्य मान्न सकिँदैन। अमेरिकासँग युद्ध नचर्काउन चीनले दियो इरानलाई दबाव। तमिलनाडुमा थालापति विजयलाई कंग्रेसले समर्थन गर्ने तर एउटा शर्तमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हान्ता भाइरस के हो, 50% सम्म मृत्युदर हुने जोखिमपूर्ण संक्रमण अहिले किन चर्चामा छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 24 गते बिहिबार, इस्वी सम्वत मे 7 2026। आज जेठ कृष्ण पक्ष पञ्चमी तिथि। आज प्रदेश सरकारको सरकारी कामकाजको भाषा सम्बन्धी दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ संवैधानिक परिषदको बैठक सम्बन्धी प्रसङ्गबाट।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। संवैधानिक पदहरूमा नियुक्ति सिफारिसका लागि परिषदको बैठक बोलाइएको हो। बैठक आज साँझ 5 बजेका लागि बोलाइएको स्रोतले बताएको छ। सरकारको दोस्रो पटकको सिफारिसमा मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै रिक्त पदहरूमा नियुक्तिको बाटो खोलेको छ। हाल प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त लगायतका संवैधानिक पदाधिकारीहरू रिक्त रहेका छन्। त्यस्तै गरी राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगका अध्यक्षको पद पनि रिक्त छ भने एकजना बाहेक अन्य सदस्यहरू छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक सदस्य पद पनि रिक्त छ। समावेशी आयोगमा पनि अध्यक्ष र अर्का एक सदस्यको पद रिक्त छ। महिला आयोगमा पनि एक पद रिक्त अवस्थामा छ। मुस्लिम आयोग, थारू आयोगमा पनि पदाधिकारी पद रिक्त छन्। संवैधानिक पदहरूमा नियुक्तिका लागि परिषदले सिफारिस गर्ने र संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि राष्ट्रपतिले नियुक्ति गर्ने कानुनी व्यवस्था छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिसका लागि संवैधानिक परिषदको बैठक आह्वान भएसँगै प्रधान न्यायाधीश को बन्ला भन्ने चासो उत्पन्न भएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषदका अध्यक्ष बालेन्द्र शाहको निर्देशन अनुसार आजका लागि बैठकको मिति तय गरिएको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालका अनुसार न्यायपालिकाको नेतृत्व चयन गर्ने संवैधानिक दायित्वलाई प्राथमिकता दिँदै बैठक आह्वान गरिएको हो। यसअघि नै न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका 6 जना न्यायाधीशको नाम सिफारिस गरे पनि लामो समय प्रक्रिया रोकिएको थियो। राष्ट्रपतिबाट अध्यादेश जारी भएसँगै अब शाहको अनुकूलतामा सर्वोच्च अदालतको प्रधान न्यायाधीश, न्यायाधीश र संवैधानिक आयोगका पदाधिकारीको नियुक्तिको बाटो खुला भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण गत चैत्र 18 गतेदेखि अवकाशमा गएसँगै उक्त पदका लागि सर्वोच्चका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम न्याय परिषदले संवैधानिक परिषदको सचिवालयमा पठाएको थियो। राउतको अवकाशपछि हाल सपना प्रधान मल्ल कायम मुकायम प्रधान न्यायाधीश रहनु भएको छ। संविधानको धारा 119 को उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुन योग्य हुने उल्लेख छ। उक्त उपधारा अनुसार नै 3 वर्ष अवधि पुगेका सबै न्यायाधीशको नाम परिषदले सिफारिस गरेको छ। विगतमा यसरी पठाएका नाममध्ये संवैधानिक परिषदले वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्दै आएको छ। हालसम्म सरकारले वरिष्ठता मिचेर प्रधान न्यायाधीश बनाएको पाइँदैन। संवैधानिक परिषदले वरीयताका आधारमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश छान्छ कि सिफारिस गरिएका 6 मध्ये अन्य कसैलाई नियुक्ति गर्ने गरी अगाडि बढ्छ भन्ने चासोको विषय बनेको छ। संविधानविद तथा वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले संविधान अनुसार संवैधानिक परिषदले न्याय परिषदले पठाएको 6 जना मध्ये जो सुकैलाई पनि प्रधान न्यायाधीश नियुक्त गर्न सक्ने बताउनुहुन्छ। सर्वोच्च अदालतमा 3 वर्ष काम गरेका न्यायाधीशको नाम न्याय परिषदले सिफारिस गरेकाले प्रधान न्यायाधीश हुन सबै योग्य भएको उहाँको तर्क छ। विगतका संवैधानिक परिषदले निरन्तर रूपमा वरिष्ठताका आधारमा प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्दै आएकोमा यो पटक संविधान बमोजिम 6 जना योग्य मध्येबाट प्रधान न्यायाधीश सिफारिस गर्न सक्छ वरिष्ठ अधिवक्ता आचार्यले भन्नुभयो। संविधान अनुसार त्यसरी संवैधानिक परिषदले कुनै एकजनाको नाम प्रधान न्यायाधीशमा सिफारिस गर्नु कुनै बाधा छैन। वरिष्ठ अधिवक्ता राजु चापागाईले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति वरिष्ठताको आधारमा हुने परम्परालाई निरन्तरता दिनुपर्ने बताउनुहुन्छ। प्रस्तावित 6 जना न्यायाधीश मध्ये सबै योग्य हुनुहुन्छ उहाँले भन्नुभयो। तर वरिष्ठता र योग्यताको आधार मिचेर संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गर्दा न्यायालयको गरिमा घट्नेछ। वरिष्ठता मिचेर प्रधान न्यायाधीश नियुक्ति गर्ने हो भने त्यसका लागि बलियो आधार हुनुपर्ने उहाँको तर्क छ। जस्तो कार्यक्षमताको अभाव, आचरण ठिक नभएको र संसदमा महाअभियोग दर्ता भएको हकमा वरिष्ठता भन्दा बाहिर गएर नियुक्तिका लागि सिफारिस गर्न पाइयो उहाँले भन्नुभएको छ। कुनै दाग नलागेको र योग्यता क्षमतामा प्रश्न नउठेका वरिष्ठ न्यायाधीशलाई छाडेर त्यसरी प्रधान न्यायाधीश नियुक्ति गर्दा न्यायालयमा राज्यको हस्तक्षेप हुन जान्छ उहाँले भन्नुभयो। संवैधानिक परिषदलाई चेक एन्ड ब्यालेन्समा राख्नका लागि सबैको सहमतिमा प्रधान न्यायाधीश र संवैधानिक आयोगको पदाधिकारी नियुक्ति गर्ने व्यवस्था राखिएको, तर विगत र अहिलेको सरकारले आफू अनुकूलका व्यक्ति नियुक्ति गर्नका लागि संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै आएको भन्दै यस्तो कार्य गलत भएको उहाँ बताउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गर्नुभएको बताइएको छ। सरकारले सरकारी कर्मचारीका 12वटा ट्रेड युनियन संगठनहरूको दर्ता खारेज गरिदिएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले बुधबारको निर्णय अनुसार 8वटा निजामती कर्मचारीका र 4वटा स्वास्थ्य कर्मीका ट्रेड युनियनहरू खारेज गरेको जानकारी दिएको छ। खारेज हुने ट्रेड युनियनहरूमा नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल स्वास्थ्यकर्मी संघ, मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल, एकीकृत सरकारी कर्मचारी संगठन, स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन रहेका छन्। त्यस्तै गरी खारेज हुने अन्यमा नेपाल स्वास्थ्यकर्मी युनियन, स्वास्थ्यकर्मी युनियन नेपाल, राष्ट्रिय स्वास्थ्यकर्मी संघ र राष्ट्रिय प्रगतिशील स्वास्थ्यकर्मी संगठन रहेका छन्।
विश्वविद्यालयहरूमा कुलपति सिफारिस गर्नका लागि सिफारिस समिति गठन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा शिक्षा सचिव र योजना आयोगको शिक्षा हेर्ने सदस्य रहेका छन्। प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रीको अध्यक्षतामा समिति गठन गर्नुभएको छ। अब प्रक्रिया अगाडि बढ्छ, शिक्षा मन्त्रालयका एक अधिकारीले भनेका छन्। उपकुलपति आह्वानका लागि तत्कालै सार्वजनिक सूचना जारी हुन सक्छ। सरकारले खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्ने जनाएको छ। नाम छनौट गर्न विज्ञ समिति पनि बनाउने तयारी रहेको शिक्षा मन्त्रालय निकट स्रोतले बताएको छ। विज्ञको टिमले नाम छनौट गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समितिलाई पेश गर्नेछ। मेरिटको आधारमा प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न लागि हो। विधि र प्रक्रियाबारे छलफल जारी छ। सार्वजनिक सूचनासँगै छनौटको विधि पनि आउँछ, मन्त्रालयका ती अधिकारी भन्छन्। त्यस्तै तत्कालका लागि भने विश्वविद्यालयहरूमा निमित्त उपकुलपति तोक्ने सरकारको तयारी छ। विश्वविद्यालयको डिनहरूबाट कसैलाई उपकुलपतिको जिम्मेवारी दिने तयारी भएको स्रोत बताउँछ। सूचना जारी गरेर उपकुलपति छनौट गर्न समय लाग्ने भयो भने तत्काल काम कारबाहीमा असर नपरोस् भनी निमित्त दिन लागि हो, मन्त्रालय स्रोतले भनेको छ। सरकारले अध्यादेश मार्फत सबै विश्वविद्यालयका पदाधिकारीलाई पदमुक्त गरेपछि नयाँ उपकुलपति चयन प्रक्रिया अगाडि बढाएको हो। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोग, पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोग, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोग, मध्यपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगमा पदाधिकारी नियुक्ति गर्नुपर्नेछ। त्यस्तै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय सेवा आयोग, राजर्षि जनक विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय सेवा आयोगमा पनि पदाधिकारीहरू नियुक्ति गर्नुपर्नेछ। पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उहाँका पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारीका लागि इन्टरपोलले थप कागजात माग गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले थप कागजातको विवरण नेसनल सेन्टर ब्युरो काठमाडौँसँग माग गरेको हो। रेड नोटिस अहिले प्रक्रियामै छ। इन्टरपोलले थप आवश्यक कागजात माग गरेको छ, एक प्रहरी उच्च अधिकारीले अनलाइन खबरसँग भनेका छन्। गत 24 चैत्रमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले उहाँ विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइएको थियो। देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि एनबीसी काठमाडौँले औपचारिक रूपमा इन्टरपोललाई पत्राचार गरेको थियो, तर इन्टरपोलले भने कागजात नपुगेको भन्दै रेड नोटिस जारी गरेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा रहनु भएको छ। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारका लागि भन्दै सिंगापुर उड्नु भएको थियो। त्यहाँबाट उहाँहरू 7 चैत्रमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारका लागि भन्दै देउवा दम्पति सिंगापुर पुग्नु भएको थियो। त्यसबेला भने उपचार गरेर उहाँ स्वदेश फर्कनु भएको थियो। अहिले भने 14 फागुनमा देश छाडेका उहाँहरू अहिलेसम्म नेपाल फर्किनु भएको छैन। स्रोतका अनुसार उहाँहरू अहिले पनि हङकङमै रहेको बुझिएको छ। रेड नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्छन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरी उहाँहरूलाई नेपाल ल्याउन सकिनेछ। विशेष अदालतले हिरासतमा रहेका व्यवसायी द्वय दीपक भट्ट र सुलभ अग्रवाललाई 12 दिन हिरासतमा राखी थप अनुसन्धान गर्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान भइरहेको छ। बुधबार विशेष अदालतका न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले थप 12 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सुलभ शङ्कर ग्रुपका सञ्चालक हुन्। उनको हकमा छैटौं पटक म्याद थप भएको हो भने व्यवसायी भट्टको हकमा पाँचौं पटक म्याद थप भएको हो। सम्पत्ति शुद्धिकरण विभागले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको समन्वयमा व्यवसायी भट्टलाई गत चैत्र 19 गते काठमाडौँबाट पक्राउ गरेको थियो। त्यसपछि चैत्र 22 गते शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल पनि पक्राउ परेका थिए। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले ल्याएको अध्यादेशमा रहेका संविधान र कानून विपरीत प्रक्रियाहरू सच्याउने काममा लाग्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। सरकारले ल्याएको अध्यादेश प्रतिस्थापन विधेयकका रूपमा संसदमा आउने भएकाले त्यसमा रहेका संविधान कानून विपरीतका प्रावधान सच्याउने गरी संसदलाई आफूले बैठकमा भनेको सभापति थापाको भनाइरहेको छ। उहाँले सरकार संविधानको सीमा बाहिर जान लागेको आफूले पाएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। सभापति थापाले कंग्रेसले सरकारलाई गलत बाटोमा जान नदिने गरी आफ्नो भूमिका निर्वाह गर्नुपर्ने पनि स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले बहुमत छ भन्दैमा एक्लै कानून बनाउने भन्ने भ्रम पाल्न नहुने समेत स्पष्ट पार्नुभयो। साथै सभापति थापाले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि अनेक जालझेल गरिरहेको आरोप समेत लगाउनु भएको छ। प्रधानमन्त्रीले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको उहाँले जिकिर समेत गर्नुभयो। संसदको अधिवेशन आह्वान गर्ने र संसदको अधिवेशन बन्द गर्ने सो खेल सरकारले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि रचिएको परपञ्च भएको सभापति थापाको आरोप छ। उहाँले प्रधानमन्त्री शाहले संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण कायम गर्न सो सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गराएको पनि बताउनु भएको छ। प्रधानमन्त्री शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउने कुरा आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमाको पूर्व सन्ध्यामा मन्त्री र सांसदहरूबीच छलफल गरेको छ। बुधबार रासपा संसदीय दलको कार्यालयमा आयोजित पूर्व बजेट छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले पार्टीका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा आगामी बजेटलाई थप व्यवस्थित र जनमुखी बनाउने विषयमा केन्द्रित रहेर संवाद भएको बताइएको छ। बजेट विनियोजन गर्दा कनिका छरे जस्तो ससाना योजनामा रकम छर्ने विद्यमान परिपाटीलाई अन्त्य गरी ठूला रणनीतिक योजनालाई प्राथमिकता दिने विषयमा मन्त्रीहरूले प्रतिबद्धता जनाएका छन्। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपा सांसद राजीव खत्रीले बजेट निर्माणका क्रममा सांसदहरूमा हुने मनोवैज्ञानिक दबाव र योजना छनौटको अन्यल हटाउन यो कार्यक्रम प्रभावकारी भएको बताउनु भएको छ। उहाँका अनुसार अब बजेट विनियोजन गर्दा केन्द्र मधेस, केन्द्र प्रदेश र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट पारिनेछ। मन्त्रालय धाउनुपर्ने झन्झटिलो अवस्थाको अन्त्य गर्दै विकास बजेटमा सबैको समान पहुँच पुर्याउने र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने नीति लिएको उहाँको भनाइरहेको छ। सार्वजनिक जग्गा जथाभावी बाँड्ने काममा संलग्न रहेको भन्दै पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिवलाई तत्काल पक्राउ पुर्जी जारी गर्नुपर्ने मागसहित दायर रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको संवैधानिक इजलासले उक्त रिट निवेदनमा कारण देखाउ आदेश जारी गरे पनि अन्तरिम आदेश जारी गर्नु भने नपर्ने भनेको छ। भेषराज लुइटेल लगायतले जथाभावी जग्गा बाँड्ने काममा संलग्न रहेको भन्दै पूर्व प्रधानमन्त्री लगायत राज्यका विशिष्ट अधिकारीहरूलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई पार्टीको बौद्धिक केन्द्रका रूपमा अघि बढाउने उद्घोष गर्नुभएको छ। प्रतिष्ठानको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाली समाजमा उब्जिएका प्रश्नहरूको पहिचान गरी उचित रणनीति निर्माण गर्न सो संयन्त्र क्रियाशील रहने पनि बताउनुभयो। उपसभापति शर्माले मुलुकको समुन्नति र लोकतान्त्रिक प्रणालीको सबलीकरणका लागि पार्टीभित्र नवीन सम्भावनाहरूको विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो। 70 वर्ष लामो राजनैतिक इतिहास बोकेको पार्टीले वर्तमान विशिष्ट चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। बैठकमा उपसभापति शर्माले प्रतिष्ठानको उपप्रमुखका रूपमा पार्टीका केन्द्रीय कार्यसमिति सदस्य मधु आचार्यलाई प्रस्ताव गर्नुभएको छ। उहाँले प्रतिष्ठानलाई व्यवस्थित बनाउन आगामी जेठ 3 गते बस्ने बैठकले कार्यकारी निर्देशक, निर्देशकहरू र सदस्यहरूको रुचि अनुसारको कार्यविभाजन टुङ्गो लगाउने समेत जानकारी दिनुभयो। उपसभापति शर्माले साथै प्रदेशमा आयोजना गरिने विशेष कार्यक्रमको कार्यतालिका समेत प्रस्तुत गर्नुभएको छ। 11 जना सहसचिवहरूको सरुवा भएको छ। वैशाख 21मा बसेको मन्त्री परिषद बैठकले 11 जना सहसचिवहरूको सरुवा गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बुधबार सूचना जारी गरी सरुवाबारे जानकारी गराएको छ। जसअनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव मुकेश रेग्मीलाई विद्युतीय सुशासन आयोगमा सरुवा गरिएको छ। त्यस्तै सञ्चार मन्त्रालयका सहसचिव आदेश खड्कालाई प्रधानमन्त्री कार्यालय सरुवा गरिएको छ। सञ्चार मन्त्रालयकै सहसचिव चन्द्र शाहलाई अर्थ मन्त्रालय वा अन्तर्गत रहने गरी सरुवा गरिएको छ। प्रधानमन्त्री कार्यालयका सहसचिव अनिल कुमार दत्तलाई भने सञ्चार मन्त्रालयमा सरुवा गरिएको छ। अर्थ मन्त्रालयका सहसचिव रामदत्त भट्टराईलाई पनि सञ्चार मन्त्रालय सरुवा गरिएको छ। काठमाडौँको थापाथली चोक र नयाँ बानेश्वर हुँदै माइतीघर मण्डलासम्मको क्षेत्रमा ट्राफिक प्रहरीको भौतिक उपस्थिति हटाउन तयारी सुरु गरिएको छ। थापाथलीमा ट्राफिक प्रहरीले लेन क्रस गरेको कसुरमा चिट काट्न एम्बुसिङ नै गर्ने गरेको आरोप लाग्ने गरेको छ। थापाथली चोकमा वैशाख 2मा सभामुख डिपी अर्याल सवार गाडीलाई प्रहरीले चिट काटेको थियो। सो घटनापछि कुपन्डोलबाट माइतीघरतर्फ जाने सडकमा लेन छुट्याउने गरी ट्राफिक कोन राखिएको छ। अब थापाथली र बानेश्वर हुँदै माइतीघरसम्मको सडकमा ट्राफिकको उपस्थिति हटाएर प्रविधिको माध्यमबाट ट्राफिक व्यवस्थापन गर्ने गरी काम थालिएको छ। फेसलेस ट्राफिक म्यानेजमेन्ट गर्ने गरी अध्ययन प्रतिवेदन तयार गर्ने काम भइरहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले रातो पार्टीलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सडक विभागसँगको समन्वयमा फेसलेस ट्राफिक म्यानेजमेन्ट गर्ने गरी काम थालेका छौँ। भौतिक उपस्थिति घटाएर ट्राफिक व्यवस्थापन गर्न थापाथली चोकको चारैतर्फ सेन्सर सहितको स्वचालित ट्राफिक बत्ती, ANPR camera जडान गर्नुपर्ने ट्राफिक प्रहरीको अध्ययनको निष्कर्ष छ। नम्बर प्लेट र लेन अनुसार उल्लङ्घन गरेको डिटेक्ट गर्न सक्ने ANPR camera दुवै चोकमा राख्नुपर्ने एसपी सुवेदीले जानकारी दिनुभएको छ। अहिले भइरहेको CCTV camera पनि थप गर्नुपर्ने ट्राफिकको स्थलगत अध्ययनको निष्कर्ष छ। प्राविधिक सामग्रीको जडानमा सडक विभागले लगानी गर्ने गरी फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू गर्न खोजिएको छ। ANPR क्यामेराले नियम उल्लङ्घन गर्ने सवारी साधनको अटोमेटिक रूपमा नम्बर प्लेट परिचालन गरेर त्यसको रेकर्ड कन्ट्रोल रुममा पठाउँछ। क्यामेराले संकेत पठाएपछि दुवै चोकबाट फुत्किएका सवारीलाई अन्यन्त्र रोकेर कारवाही गरिने एसपी सुवेदीले जानकारी दिनुभएको छ। सो क्यामेराले तीव्र गति र लेन अनुशासन उल्लङ्घन गर्ने सवारी साधनको नम्बर डिटेक्ट गरेर त्यसबारे कन्ट्रोल रुममा समेत संकेत पठाउने।
सो संकेतको आधारमा विद्युतीय रूपमा पनि कारबाही गर्न सकिने ट्राफिक प्रहरीका अधिकृत बताउँछन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका एक अधिकृतले भने नियम उल्लङ्घन गर्ने सवारी साधनको नम्बर क्यामेराले पठाएको आधारमा यातायात व्यवस्था विभागसँगको समन्वयमा कारबाही गरेर विद्युतीय रूपमा रेकर्ड राख्न सकिनेछ। सडकमा ट्राफिक प्रहरी घटाउँदै लैजाने नीति अनुसार थापाथलीमा अहिले न्यून संख्यामा ट्राफिक परिचालन गर्न थालिएको छ। ट्राफिक प्रहरी प्रभाग थापाथलीमा कार्यरत 55 जना ट्राफिकले त्रिपुरेश्वर हुँदै थापाथली र थापाथली इन्जिनियरिङ क्याम्पससम्म सवारी व्यवस्थापन गर्दै आएका छन्। तर केही दिन यता थापाथली चोकमा ट्राफिक प्रहरीको भौतिक उपस्थिति हटाइएको एसपी सुवेदीले जानकारी दिनुभएको छ। सरकारले बजारमा पुराना कुल्चिएका र टालिएका जारमा प्रशोधित पिउने पानी बिक्री वितरण गर्ने उत्पादक तथा विक्रेतालाई कारवाही गर्ने चेतावनी दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सूचना जारी गर्दै यस्ता कमसल जार प्रयोग गरे तत्काल कारवाही गर्ने र त्यस्ता प्रयोग गरेको भए बन्द गर्न निर्देशन दिएको छ। गर्मी र वर्षायामको समयमा झाडापखाला लगायतका पानीजन्य रोगका हानिकारक सूक्ष्म जीवहरूको संक्रमण बढ्ने जोखिम मध्यनजर गर्दै विभागले कडाई गरेको हो। विभाग अनुसार बजारमा पुराना, कुचिएका, टालिएका, पुराना र अपारदर्शी जारमा पानी भरेर बिक्री भइरहेको जनगुनासो प्राप्त भएको छ। अबदेखि पाल्पाबाटै हलुका सवारी साधन अनुमति पत्र लाइसेन्स लिन सकिने भएको छ। मोटरसाइकल र स्कुटरको मात्र चालक अनुमति पत्र जारी गर्दै आएको यातायात व्यवस्था सेवा कार्यालय तानसेन पाल्पाले पहिलो पटक हलुका सवारी चार पाङ्ग्रे साधनको सवारी चालक अनुमति पत्र वितरण सेवा दिन थालेको हो। यो सेवा प्रभाव हुन थालेपछि उक्त कार्यका लागि बुटवल, पोखरा, काठमाडौँ जानुपर्ने बाध्यताको अन्त्य भएको छ। सेवा थप भएसँगै हलुका सवारी साधन चार पाङ्ग्रे car, jeep, delivery van, tempo, autorickshaw, e रिक्साको अनुमति पत्रका लागि आइतबार आवेदन माग समेत गरिएको कार्यालय प्रमुख टीकाराम नेउपानेले जानकारी दिनुभएको छ। लाइसेन्सका लागि मंगलबारदेखि नै अनलाइन फारम खुला गरेका छौँ। छिट्टै लिखित परीक्षा लिई ट्रायल परीक्षण लिन सुरु गर्नेछौँ, उहाँले भन्नुभयो। विक्रम सम्वत 2075मा स्थापना भएको कार्यालयले ब्लुबुक नवीकरण, जाँच पास नवीकरण तथा रुट पर्मिट लाइसेन्स नवीकरण एवं दुई पाङ्ग्रे लाइसेन्स वितरण सेवा दिँदै आएको छ। यातायात कार्यालयबाट छिटो लाइसेन्स प्राप्त हुन थालेपछि ट्राफिक नियम उल्लङ्घन गर्नेको संख्यामा कमी आउन थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजेन्द्र खड्काले जानकारी दिनुभयो। किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या भएको बारे प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। 3 जनासँग बुधबार दिउँसो प्रहरीले घटनाबारे सोधपुछ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार बुधबार दिउँसो 2:30 बजे गुल्मी धुरकोट घर भई किर्तिपुर बस्दै आएका विपिन घिमिरेमाथि धारिलो हतियार प्रहार भएको थियो। गम्भीर घाइते भएका उनलाई उद्धार गरेर किर्तिपुर अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार साथीभाइबीच झगडा हुँदा हतियार प्रयोग भएको हुन सक्ने बताइएको छ। विश्व प्रसिद्ध सामाजिक सञ्जाल फेसबुकको मातृ कम्पनी मेटाले नेपालमा डेटा सेन्टरमा लगानी गर्ने भएको छ। इन्टरनेट सेवा प्रदायकको पहिचान बनाएको वर्ल्डलिङ्क कम्युनिकेसनसँगको सहकार्यमा मेटाले नेपालमा 5 अर्ब रुपियाँ लगानी गर्ने भएको हो। अमेरिकी बहुराष्ट्रिय company Meta Platforms Inc Facebook, Instagram, Messenger, WhatsApp, Threads र मानुसको मातृ कम्पनी हो। नेपालमा फेसबुकका धेरै प्रयोगकर्ताहरू छन्। विश्व अर्थतन्त्रमा राम्रो योगदान दिने विश्वका टप 6 बिग टेक मध्ये मेटा पनि एउटा हो। वर्ल्डलिङ्कको काठमाडौँ मातातीर्थमा पहिलेदेखि नै आफ्नो डेटा सेन्टर सञ्चालनमा छ। सोही पूर्वाधार उपयोग र विस्तार गर्ने गरी मेटा नेपाल आउन लागेको हो। मेटा र वर्ल्डलिङ्कले केही महिना अघि नै एनडिए गरिसकेका छन्। एनडिएको अर्थ गोपनीयता सम्झौता भन्ने हो। यसमा संलग्न पक्षहरूले एक अर्काबाट प्राप्त संवेदनशील वा गोप्य जानकारी बाहिर नल्याउने बुँदाहरू उल्लेख हुन्छन्। वर्ल्डलिङ्क र मेटा बीच यस्तो सम्झौता पहिल्यै भइसकेको हो। अहिले उनीहरूले एक चरण अघि बढेर लगानी साझेदारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। तर दुवै कम्पनीले आगामी साउन महिनामा मात्रै लगानी सम्बन्धी विवरण सार्वजनिक गर्ने सहमति गरेको विश्वस्त स्रोतहरूले नेपाल खबरलाई बताएका छन्। पछिल्लो समझदारी अनुसार मेटाले नेपालमा टायर 3 स्तरको डेटा सेन्टर बनाउँदैछ। टायर 3 डेटा सेन्टर भनेको सिस्टम बन्द नगरिकनै मर्मत गर्न मिल्ने उच्च भरपर्दो स्तरको पूर्वाधार हो। यो तहको डिजिटल पूर्वाधार आधुनिक डिजिटल सेवा र एआई कम्पनीहरूका लागि अत्यावश्यक हुन्छ। बैंक, ब्याङ्किङ एप तथा फिनटेक कम्पनीहरूले उपयोग गर्ने यस्तो डेटा सेन्टर स्वास्थ्य सेवाको डिजिटल रेकर्ड, 24 घण्टै सेवा उपलब्ध हुनुपर्ने, बिरामीका डेटा व्यवस्थापन तथा अस्पतालका लागि नभई हुँदैन। यो बाहेक क्लाउड होस्टिङ सेवालाई पनि यो जरुरी पर्छ। ई कमर्स तथा उच्च ट्राफिक हुने अनलाइन कम्पनीहरूले पनि टायर 3 डेटा सेन्टर नै उपयोग गर्छन्। नेपालमा डेटा सेन्टर सञ्चालनका लागि मेटाले करिब 5 अर्ब रुपियाँ लगानी गर्ने समझदारी गरेको छ। यो परियोजनामा नेपालको स्थानीय प्रतिनिधिको रूपमा वर्ल्डलिङ्क रहनेछ। हराएको 11 दिनपछि मृत फेला परेकी तारकेश्वर नगरपालिका 3 की 45 वर्षीय सरिता तिवारी विवाहेतर सम्बन्धका कारण मारिएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। उनको हत्यामा संलग्न टोखा नगरपालिका 2 का अनिल डंगोलसँग मृतक तिवारीको एक वर्षदेखि सघन सम्बन्ध देखिएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। डंगोलले उनीसँगको सम्बन्ध स्वीकार गरेका छन्। सरिता वैशाख 12 गतेदेखि तारकेश्वर 3 3 पिप्लेबाट हराएकी थिइन्। बजार जान्छु भनी गाडी चढेर 11 गते दिउँसोदेखि हराएकी सरिताको खोजीका लागि पतिसहित परिवारका अन्य सदस्यहरूले 12 गते खोज तलासका लागि जाहेरी दिएका थिए। खोजीका क्रममा मंगलबार दिउँसो टोखा नगरपालिका 1 स्थित शिवपुरी जंगलमा गाडेको ठाउँबाट उनको शव उत्खनन गरिएको थियो। उनीहरू जितपुर फेदीका स्थानीय बासिन्दा हुन्। परिवार स्रोतका अनुसार मृतक तिवारीका पति शंकर तिवारी र डंगोल मिलनसार साथी हुन्। साथीका रूपमा शंकरसँग आवतजावत हुने क्रममा पत्नी सरितासित भेट भएको हो। शंकर विभिन्न टेलिसिरियलमा काम गर्छन्। त्यसबाहेकको समयमा उनी कृषि कार्यमा व्यस्त हुन्थे। त्यही व्यस्तताका समयमा सरिता प्राय डंगोलको साथमा हुने गरेकी थिइन्। एक वर्षदेखिको यस्तो सम्बन्धबारे शंकरले गत माघ फागुन महिनातिर मात्रै जानकारी पाएको परिवारका एक सदस्यले बताएका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा सरिता निर्वाचन प्रहरीमा भर्ना भएकी थिइन्। त्यस क्रममा कैयौं दिन घर नजाने र खोजी गर्दा डंगोलको साथमा भेटिएको शंका भएको थियो। सरिताले डंगोलसँगको सम्बन्धबारे परिवार र समाजमा हल्ला चलेका कारण आफू अप्ठ्यारोमा परेको भन्दै डंगोललाई आफ्नो जिम्मा लिन दबाब दिएकी थिइन्। प्रहरी स्रोतका अनुसार डंगोल बसोबास गर्ने टोखा नगरपालिका 2 का वडा अध्यक्ष धर्मेन्द्र श्रेष्ठले प्रहरीलाई दिएको सूचनाका आधारमा उनी पक्राउ परेका हुन्। उनीहरू घटना हुनु अघि पनि शिवपुरी जंगलमा भेटिन्थे। डंगोल र मृतकका पति शंकरबीच विगत 7-8 वर्षदेखि मित्रता थियो। उनीहरूबीच आर्थिक लेनदेनदेखि खानपिनसम्मका सन्दर्भमा घनिष्ठता देखिने प्रहरी स्रोतले बताएको छ। तर आफ्नै पत्नीसँग लागेको कुरा ढिलो चाल पाए सरिता हराएपछि डंगोलसँग सोधपुछ पनि भएको थियो, तर थाहा नभएको भन्दै पन्छिएपछि वडा अध्यक्ष श्रेष्ठको सहयोगमा उनलाई पक्राउ गरियो र हत्या गरी गाडिएको ठाउँमा प्रहरी पुगेको स्रोतले बताएको छ। काठमाडौँ महानगरपालिका 19 इन्द्रचोक स्थित एक ज्वेलरी पसलमा पिस्तोल ताक्दै लुटपाट गर्ने समूहका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुरको ठिमी नगरपालिका 9 बोडे बस्ने 30 वर्षीय विकेश राजवाहक, काठमाडौँ डल्लो बस्ने 34 वर्षीय अरुण भुजेल, ललितपुरको महालक्ष्मी नगरपालिका 6 घर भएका हरिकृष्ण महर्जन रहेका छन्। राजवाहक र भुजेललाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले र महर्जनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनीहरूले 17 वैशाखमा इन्द्रचोकको एक ज्वेलरी पसलमा पिस्तोल ताक्दै लुट्ने प्रयास गरेका थिए। सो क्रममा पसलमा रहेकी महिलाले उनीहरूलाई प्रतिकार गर्दै भगाएकी थिइन्। उक्त भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। यसअघि त्यही समूहले 21 पुसमा काठमाडौँ 25 माङसान गल्लीमा रहेको होलसेल पसलमा यसैगरी पिस्तोल ताक्दै 2 तोलाको सुनको सिक्री, नगद 4 लाख, 2 थान मोबाइल र सीसी क्यामेरा समेत लुटेर लगेको पाइएको परिसरका एसपी पवन कुमार भट्टराईले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूबाट चाइनिज पिस्तोल समेत बरामद भएको छ। पिस्तोलमा लाग्ने म्यागजिन 1 थान, गोली 1 थान, नक 1 थान, घटनामा प्रयोग भएका कपडाहरू र घटनामा प्रयोग भएको स्कुटर पनि बरामद गरिएको परिसरका एसपी भट्टराईले जानकारी दिनुभयो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले नागरिकलाई त्रसित बनाउने काम तत्काल बन्द गर्न सरकारलाई चेतावनी दिनुभएको छ। नागरिकहरूले वर्तमान सरकारबाट डराएको महसुस गरेको उल्लेख गर्दै उहाँले त्यस्ता गतिविधिलाई तत्काल बन्द गर्न सरकारलाई सचेत गराउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै कार्यवाहक अध्यक्ष भुजेलले सरकार बनेको 1.5 महिना पनि नपुग्दै नागरिकलाई झस्काउने खालका विभिन्न गतिविधि अगाडि बढाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। कार्यवाहक अध्यक्ष भूषालले सरकारले आफूलाई सुधारेर अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले कृषि उत्पादन बढाउन अर्गानिक कृषि खेतीमा जोड दिनुपर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले वैज्ञानिक अध्ययन र दीर्घकालीन योजना अनुसारको कृषि नीति लागू गर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए। बैठकमा बोल्दै राजसभाका सांसद सागर ढकालले कृषि क्षेत्रमा देखिएको समस्याको पहिचान गरी समाधानका उपायहरू सुझाउन विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले कृषि औद्योगिकरणमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याउँदै बाँदर तथा बँदेलको समस्या समाधानका लागि विशेष नीति अवलम्बन गरिनुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद पोखरेलले भूमि व्यवस्थापनमा सरकारको कार्यशैलीले नागरिकमा त्रास पैदा गरेको टिप्पणी गर्नुभयो। उहाँले एलानी जग्गामा बसोबास गर्दा पनि सरकारी जग्गा अतिक्रमण गरेको आरोप लाग्ने डर बढेको भन्दै त्यसले जनतालाई अन्यौल र असुरक्षा बढाएको भन्दै सरकारको विरोध समेत गर्नुभयो। उहाँले नागरिकमा देखिएको त्रासलाई आत्मविश्वासमा बदल्ने गरी सरकारले सोच्नुपर्ने बताउनु भएको छ। यता नेपाली कंग्रेसका सांसद सन्तोष सुब्बाले रैथाने बालीको बिउ संरक्षणमा जोड दिनुभयो। उहाँले सरकारले रासायनिक मल अभाव भएको पनि भन्ने, अर्कोतर्फ स्वास्थ्यबारे पनि सजग हुनुपर्छ भन्ने दोधारे नीतिमा विरोधाभास रहेको बताउनु भएको छ। उहाँले अर्गानिक मल उत्पादनमा सरकारले लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। युवालाई मुलुकको नीति निर्माण तथा कानून कार्यान्वयनको तहसम्म सहभागी हुन प्रेरित गर्ने उद्देश्यले स्वतन्त्र विद्यार्थी युनियन सोबियु परिषद नेपालले नमुना संसद अभ्यास 2083 आयोजना गरेको छ। ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा आयोजित उक्त कार्यक्रममा युवाहरूलाई विधायकी प्रक्रियाका बारेमा व्यावहारिक प्रशिक्षण र अभ्यास गराइएको थियो। नमुना संसद अभ्यासले सहभागी युवामा मुलुकको विद्यमान संसदीय प्रणाली, कानून निर्माणका चरणहरू र यसको कार्यान्वयन प्रक्रियाबारे गहिरो बुझाइ विकसित गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। सोबियु परिषदका अनुसार यस कार्यक्रमले युवाहरूमा लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक अन्तर्वस्तु तथा नेतृत्व विकासका विविध आयामहरूमा क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। विद्यार्थीलाई संसदीय मर्यादा, सदनमा हुने बहस र छलफलका प्रक्रियासँग प्रत्यक्ष परिचित गराउँदै उनीहरूलाई राज्यका नीति निर्माण तहमा भविष्यमा पुग्न प्रोत्साहित गर्नु यस अभ्यासको मुख्य ध्येय रहेको छ। मुलुकको राजनीतिक र प्रशासनिक प्रणालीप्रति युवाहरूको चासो बढाउन र उनीहरूलाई जिम्मेवार नागरिकका रूप तयार पार्न यस्ता रचनात्मक अभ्यासहरू उपयोगी हुने विश्वास परिषदले व्यक्त गरेको छ।
विघटित नेपाल विद्यार्थी संघ नेवी संघले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन राख्न नदिन प्रहरी इकाइ स्थापना गर्ने सरकारको घोषणाको विरोधमा चित्रकला प्रतियोगिताको आयोजना गर्यो। शिक्षा क्षेत्र शान्ति क्षेत्र हुनुपर्ने सन्देश प्रवाह गर्न सरकारले उक्त घोषणाको विरोध गरेको छ। चित्रकला प्रतियोगिता आयोजना गरिएको संघका निवर्तमान केन्द्रीय सचिव हिमाञ्चल घिमिरेले जानकारी दिनुभएको छ। उहाँले विश्वविद्यालयमा प्रहरी युनिट स्थापना गर्दा विद्यार्थीमा भय र त्रास उत्पन्न हुने भन्दै उक्त घोषणा तत्काल फिर्ताको माग स्वरूप प्रतियोगिता आयोजना गरिएको बताउनु भएको छ। 45 जना चित्रकार सहभागी भएको उक्त प्रतियोगितामा प्रथम हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 रुपियाँ पुरस्कार दिइने पनि उहाँले बताउनुभयो। प्रतियोगिताको नतिजा बिहिबारसम्म सार्वजनिक गरिने समेत घिमिरेले जानकारी दिनुभएको छ। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै म्याद गुज्रिएको दही बिक्री गरिएको फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बुधबार गरेको आकस्मिक बजार अनुगमनका क्रममा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्दै म्याद गुज्रिएको दही बेच्ने हाम्रो खाजा घर नामक चमेना गृहलाई तत्कालै 2,05,000 रुपियाँ जरिवाना तिराइएको छ। विभागमा प्राप्त उजुरीका आधारमा खटिएको अनुगमन टोलीले काठमाडौँ महानगरपालिका 11 स्थित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको चमेना गृह अनुगमन गर्दा उक्त कैफियत फेला परेको हो। अनुगमनका क्रममा चमेना गृहले बिक्रीका लागि राखेको दहीको उपभोग मिति समाप्त भइसकेको पाइएपछि तत्काल कारवाही प्रक्रिया अगाडि बढाइएको विभागले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ बमोजिम कसुर गरेको ठहर गर्दै विभागले सोही ऐनको दफा 39(1) ख अनुसार जरिवाना गर्ने निर्णय गरेको बताइएको छ। विभागले खुद्रा विक्रेतालाई मात्र नभई म्याद गुज्रिएको दही उत्पादन गर्ने श्रीकृष्ण डेरी फार्मलाई समेत अनुसन्धानको दायरामा ल्याएको छ। विभागले उक्त डेरी सञ्चालकलाई 3 दिनभित्र व्यवसाय दर्ता प्रमाणपत्र र दही बिक्री गरेको बिलसहित विभागमा उपस्थित हुन निर्देशन समेत दिएको छ। कास्कीको पोखरा महानगरपालिका 18 खपौँदी स्थित फेवातालमा कायक बोट पल्टिएको छ। बुधबार दिउँसो अचानक आएको हावाहुरी र छालका कारण कायक बोट पल्टिएको हो। कायक बोट पल्टिँदा अलपत्र परेका एकजनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। तनहुँको भीमाद नगरपालिका घर भई हाल पोखरा महानगरपालिका 6 बैदाम बस्ने 28 वर्षीय सुबिन ठकुरीले चलाएको एकल कायक बोट पल्टिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। फेवाताल वाच एन्ड रेस्क्यु टावरबाट सशस्त्र प्रहरी सहायक निरीक्षक देवेन्द्र केसीको कमान्डमा खटिएको टोलीले उनलाई सकुशल उद्धार गरेको बताइएको छ। अध्यागमन विभागले निषेधित क्षेत्रमा विदेशी पर्यटकलाई अनुमति लिएर मात्रै पैदल यात्रामा लैजान आग्रह गरेको छ। विभागका प्रवक्ता टीकाराम ढकालले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै निषेधित क्षेत्रमा अनुमति नलिएर विदेशी पर्यटकलाई पदयात्रामा लैजाने जस्ता गैर कानुनी गतिविधि नगर्न ट्रेकिङ एजेन्सीहरूलाई आग्रह गरेको छ। केही ट्रेकिङ एजेन्सीहरूले पदयात्री रेस्क्युको बहानामा जुनसुकै बेला पनि फोन गरी कर्मचारीहरूलाई दबाब दिने, अनुमति नलिई पदयात्रामा लैजाने र स्थानीय प्रशासनले पहिचान गरे पश्चात मात्रै अनुमतिका लागि आवेदन दिने गरेको पाइएको छ, विज्ञप्तिमा भनिएको छ। यसबाट निर्दोष पदयात्री समेत कारवाहीमा पर्ने सम्भावना हुन्छ। यसले नेपालको पर्यटन प्रवर्धनका लागि गरिएका प्रयास र अन्तर्राष्ट्रिय छविमा समेत नकारात्मक असर पारिरहेको विज्ञप्तिमा उल्लेख छ। तसर्थ पदयात्रा अनुमति लिएर मात्र विदेशीहरूलाई पदयात्रामा लैजान विभागले पुनः अनुरोध गर्दछ। आगामी दिनमा यस प्रकारका गैर कानुनी गतिविधि भए गरेको पाइएमा विद्यमान अध्यागमन कानुन बमोजिम कारवाही हुने बेहोरा समेत सम्बन्ध सबैमा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। डोजर चलाएर सुकुम्बासी र भूमिहीनलाई बिचली पारेको भन्दै झापा क्षेत्र नम्बर 5 का भूमिहीन सुकुम्बासी आन्दोलित बनेका छन्। आफूले जिताएर पठाएको व्यक्ति नै प्रधानमन्त्री बनेपछि सुकुम्बासी र भूमिहीनहरूलाई बिचली पारेको भन्दै उनीहरूले विरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह झापा 5बाट अत्याधिक मतका साथ विजयी हुनुभएको थियो। शाहलाई निर्वाचित गराएको 2 महिना नबित्दै त्यहाँका मतदाताले उहाँ विरुद्ध दिनौं नारा जुलुस गर्दै आएका छन्। बुधबार झापा 5को मुख्य शहरी क्षेत्र दमकमा सुकुम्बासीहरूले सरकार विरुद्धै नारा लगाउँदै विरोध प्रदर्शन गरे। उनीहरूले अर्को बन्दोबस्त नमिलाई वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट सुरक्षाकर्मी र डोजर चलाएर उठीबास गराउन नहुने बताएका छन्। अखिल नेपाल सुकुम्बासी संघको आयोजनामा निकालिएको र्यालीले नगरका विभिन्न क्षेत्रको परिक्रमा गरेको थियो। यसअघि झापा 5मा नै पर्ने कमल गाउँपालिकामा समेत सुकुम्बासीहरूले जुलुससहित विरोध प्रदर्शन गरेका थिए। भूमि अधिकार तथा श्रमिक संगठनको आयोजनामा कमल गाउँपालिकामा रहेको भूमिहीन तथा सुकुम्बासीहरूले सोमबार विरोध र्याली प्रदर्शन सहित गाउँपालिकामा ज्ञापन पत्र बुझाएका थिए। झापाकै बिर्तामोडमा पनि सुकुम्बासीहरू आन्दोलित बनेका छन्। उनीहरू बसोबास गरिरहेको स्थानबाट जबरजस्ती उठाउन खोज्नु मानवीयता विपरीत कार्य भएको भन्दै सरकारको विरोध गरेका हुन्। सुकुम्बासी संयुक्त संघर्ष समितिले र्याली प्रदर्शन गरी स्थानीय सरकारलाई बसोबास गरेको स्थानमा भूमि स्वामित्व दिलाउन समेत माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 60औं साधारण सभा तथा निर्वाचनबाट नयाँ नेतृत्व चयन भएको छ। वैशाख 22 गते काठमाडौँको कमलादीमा भएको मतदानको अन्तिम परिणाम सार्वजनिक भएको हो। वरिष्ठ उपाध्यक्ष रहनुभएका अञ्जन श्रेष्ठ स्वत अध्यक्ष बन्नु भएको छ। उहाँलाई नै अनुकूल हुने गरेर महासंघमा नयाँ नेतृत्व चयन भएको छ। श्रेष्ठले नै समर्थन गरेका एसोसिएट तर्फको उपाध्यक्षमा प्रबल जङ पाण्डे निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी ज्योत्सना श्रेष्ठलाई 329 मतले पछाडि पार्दै विजय हुनुभएको हो। निर्वाचनमा एसोसिएट तर्फको उपाध्यक्षका लागि कुल 1854 34 मत खसेको थियो। निर्वाचनको अन्तिम मत परिणाम अनुसार 1079 मत प्राप्त गर्दा श्रेष्ठले 750 मत मात्रै प्राप्त गर्नुभएको थियो। ज्योत्सना हेमराज ढकालको प्यानलबाट उम्मेद्वार हुनुभएको थियो। उहाँले एसोसिएट उपाध्यक्षमा दोहोर्याउन चुनावी मैदानमा उत्रिनु भएको थियो। एसोसिएटतर्फ निर्वाचित 17 जना सदस्य मध्ये ज्योत्सनाको प्यानलबाट एकजना मात्रै विजयी भएका छन्। बाँकी अन्य सबै पाण्डेका प्यानलबाट सदस्यमा जित हासिल गरेका छन्। एसोसिएट सदस्यमा सर्वाधिक मतसहित सचिन ढकाल विजयी हुनुभएको छ। सरकारले चालु आरोहण सिजनमा सर्वोच्च शिखर सगरमाथाबाट मात्रै 1 अर्ब रुपियाँभन्दा बढी रोयल्टी सङ्कलन गरेको छ। पर्यटन विभागका अनुसार मंगलबारसम्म सगरमाथा आरोहणमा कुल 47 समूहका 464 आरोहीले अनुमति लिएका छन्। उनीहरू मार्फत 1 अर्ब 1 करोड 28 लाख 30,925 रुपियाँ रोयल्टी सङ्कलन भएको छ। सरकारले यस वर्ष शरद ऋतुदेखि रोयल्टी शुल्क बढाएको थियो। सोही कारण यस वर्ष रोयल्टी सङ्कलन वृद्धि भएको हो। यस वर्ष 29 हिमालमा 127 समूहका 1072 आरोहीले अनुमति लिएका छन्। उनीहरूबाट सरकारले 1 अर्ब 17 करोड 55 लाख रुपियाँ बराबरको रोयल्टी सङ्कलन गरेको पर्यटन विभागको तथ्याङ्कमा उल्लेख छ। सगरमाथापछि यस वर्ष लोत्से हिमालमा 9 समूहका 111 आरोहीले अनुमति लिएका छन्। आमा दबलमा 9 समूहका 104 आरोहीले अनुमति लिएका छन्। यस वर्ष कुल 79 मुलुकका आरोही हिमाल चढ्न नेपाल आएको तथ्याङ्कले देखाउँछ, जसमा सबैभन्दा धेरै चीन र अमेरिकाबाट क्रमशः 139 र 132 आरोहीहरू आएका छन्। त्यस्तै बेलायतबाट 72 र रुसबाट 66 आरोहीले अनुमति लिएका छन्। सगरमाथाका लागि मात्रै 55 मुलुकका आरोहीले अनुमति लिएको देखिएको छ, जसमा चिनिया 100, अमेरिकी 67 र भारतीय 58 जना रहेको तथ्याङ्कले देखाएको छ। नेपाली चलचित्र लाली बजार प्रदर्शनको बाटो खुलेको छ। उच्च अदालत पाटनका न्यायाधीश खडानन्द तिवारी र नेत्र प्रकाश आचार्यको संयुक्त इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु पर्ने अवस्था नदेखिएको भन्दै चलचित्र प्रदर्शनको बाटो खुला गरिदिएको हो। रिट निवेदनमा माग गरेको विषयवस्तुमा अन्तिम सुनवाई हुँदा विचार हुन सक्ने अवस्था देखिएकाले हाल यस अदालतबाट वैशाख 15मा भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहनु पर्ने अवस्था देखिएन आदेशमा भनिएको छ। यसअघि वैशाख 15 गते उच्च अदालतले लाली बजारको प्रदर्शनमा रोक लगाउने आदेश दिएको थियो। न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले चलचित्र प्रदर्शन नगराउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। चलचित्र लाली बजार वैशाख 18 गतेदेखि प्रदर्शनमा आउने तयारीमा थियो। रोशनी नेपालीले दायर गरेको रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय समेतको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। एम थापाद्वारा निर्देशित चलचित्र लाली बजारमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समायरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, प्रेम पाण्डे, आशा पौडेल लगायतको अभिनय रहेको छ। वादी समुदायका महिलाको कथामा आधारित चलचित्रको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। चलचित्र प्रदर्शनमा रोक लगाएपछि विरोधमा माइतीघर मण्डलामा प्रदर्शन समेत गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य तथा नेपाल पुलिस क्लब क्रिकेट टोलीका कप्तान आरिफ शेख सहायक हवलदार पदमा बढुवा भएका छन्। बुधबार प्रहरी प्रधान कार्यालयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले उनलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। आरिफ जवानबाट विशेष बढुवा हुँदै सहायक हवलदार बनेका छन्। नेपालको सबैभन्दा ठूलो रोजगारदाता र निर्यातमूलक कम्पनी रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको नेप्सेमा सूचीकरण भएपछिको पहिलो वित्तीय विवरण लगानीकर्तालाई निकै उत्साहित बनाउने खालको छ। कम्पनीले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को दोस्रो तेस्रो त्रैमास माघ चैत्रको वित्तीय विवरण हेर्दा नाफामा बढोत्तरीसँगै प्रति सेयर आम्दानी तथा प्रति सेयर नेटवर्थमा उल्लेख्य सुधार भएको देखिन्छ। रिलायन्स गत फागुनमा नेप्सेमा सूचीकरण भएको थियो। नेप्सेमा सूचीकरण भएको छोटो अवधिमै कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ बढेको छ। यसले कम्पनीमा भित्रिएको करिब 22,000 लगानीकर्तालाई उत्साहित बनाएको छ। तेस्रो त्रैमासमा प्रति सेयर आम्दानी 20.42 रुपियाँ र प्रति सेयर नेटवर्थ 97.37 रुपियाँ पुगेको छ। दोस्रो त्रैमासमा प्रति सेयर आम्दानी 16.08 रुपियाँ र प्रति सेयर नेटवर्थ 490.57 रुपियाँ रहेको छ। रिलायन्सको वित्तीय विवरणले लगानीकर्तालाई उत्साहित बनाउने अर्को सूचक हो नेप्सेमा सूचीकरण भएको छोटो समयमै उसको सेयर मूल्यमा आएको उछाल। बुधबार नेप्से बजारमा 104 कम्पनीको मूल्य बढेको छ भने 149 कम्पनीको घटेको छ। त्यस्तै 15 कम्पनीको मूल्य भने स्थिर रह्यो। समग्र बजारको परिसूचक नेप्से उक्त दिन जम्मा 1.64 अङ्कले घटेको छ। अघिल्लो दिन नेप्से परिसूचक 8 अङ्कले बढेको थियो। बुधबार कारोबारपछि नेप्से परिसूचक 2711 अङ्कमा झरेको छ। कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 3 अर्ब 43 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 19 करोडको कारोबार भयो। नेपाली ओडिआई क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह एरी आइसिसी ओडिआई अलराउन्डर वरीयतामा 12 स्थानमाथि उक्लिएका छन्। आइसिसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार दिपेन्द्र 12 स्थान माथि उक्लिँदै 31औं स्थानमा पुगेका छन्। उनको रेटिङ अङ्क बढेर 148 भएको छ। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा गरेको प्रदर्शनबाट उनको वरीयतामा सुधार आएको हो। श्रृङ्खलामा 4 खेलमा उनले 2 अर्धशतक र 1 शतक प्रहार गर्दै महत्त्वपूर्ण भूमिका निभाएका थिए। उनले 4 विकेट पनि लिएका छन्। दिपेन्द्रले युएईसँगको पहिलो खेलमा 75 रन बनाएका थिए भने 1 विकेट पनि लिएका थिए। ओमानसँगको खेलमा 60 रन बनाउँदै 2 विकेट लिएका थिए। युएईसँगको दोस्रो खेलमा शतक बनाए। त्यस्तै ओमानसँगको दोस्रो खेलमा 33 रन बनाएर 1 विकेट पनि लिएका थिए। हालको वरीयतामा भने युएईसँग भएको खेलसम्मको हिसाब गरिएको छ। T20I अलराउन्डरको वरीयतामा भने दिपेन्द्रको चौथो स्थान यथावत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले आइसिसी ओडिआई बलिङ वरीयतामा 15 स्थान सुधार गरेका छन्। आइसिसीले मंगलबारसम्मको अपडेट राखी बुधबार अद्यावधि गरेको नयाँ वरीयता अनुसार सन्दीप 58औं स्थानबाट 43औं स्थानमा उक्लिएका छन्। उनको रेटिङ अङ्क बढेर 488 पुगेको छ। घरेलु मैदानमा भएको लिग 2 श्रृङ्खलामा सन्दीपले शानदार प्रदर्शन गरेका थिए। श्रृङ्खलाका 4 खेलमा उनले 8 विकेट लिए। उनी निकै किफायती समेत रहेका छन्। युएईसँगको पहिलो खेलमा सन्दीपले 10 ओभरमा 25 रन मात्रै दिएर 2 विकेट लिएका थिए। ओमानसँगको खेलमा 10 ओभरमा 24 रन मात्रै दिएर महत्त्वपूर्ण 2 विकेट लिएका थिए। युएईसँगको दोस्रो खेलमा 8 ओभरमा 36 रन दिएर 3 विकेट लिए। ओमानसँगको दोस्रो खेलमा 8.5 ओभरमा 30 रन दिएर 1 विकेट लिएका थिए। बलिङ वरीयतामा अन्य नेपाली खेलाडी भने खस्किएका छन्। ललित 4 स्थान तल झरेर 65औं स्थानमा छन् भने कर्ण केसी 5 स्थान खस्किएर 90औं स्थानमा रहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरूबाट व्यावसायिक जहाजहरूलाई सुरक्षा दिँदै बाहिर निकाल्ने सैन्य अभियान प्रोजेक्ट फ्रिडम तत्कालका लागि स्थगित गर्ने घोषणा गरेका छन्। वासिङटन र तेहरान बीच हुन लागेको सम्भावित शान्ति सम्झौताका लागि वातावरण सहज बनाउन यो निर्णय लिएको उनले बताएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत उक्त जानकारी दिएका हुन्। उनले भनेका छन्, इरान विरुद्धको नाकाबन्दी पूर्ण रूपमा लागू रहने भए पनि सम्झौतालाई अन्तिम रूप दिन र हस्ताक्षर गर्न सकिन्छ कि भन्ने प्रयोजनका लागि प्रोजेक्ट फ्रिडम हाललाई छोटो समयका लागि रोकिएको छ। ट्रम्पका अनुसार पाकिस्तान र अन्य केही देशहरूको अनुरोध तथा इरानका प्रतिनिधिहरूसँगको वार्तामा भएको महत्त्वपूर्ण प्रगतिका आधारमा यो कदम चालिएको हो। उनले इरानसँगको पूर्ण र अन्तिम सम्झौताका लागि ठोस आधार तयार भइसकेको समेत संकेत गरेका छन्। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इजरायलसँग मिलेर गत फेब्रुअरी 28 देखि सुरु गरेको सैन्य अभियान एपिक क्युरी समाप्त भएको घोषणा गरेका थिए। पश्चिम बङ्गालमा चुनावी नतिजा सार्वजनिक भएपछि हिंसा सुरु भएको छ। यसले फेरि एकपटक 2021को विधानसभा चुनावपछिको अवस्था दोहोरिएको देखिएको छ। मतदान प्रक्रिया करिब शान्तिपूर्ण सम्पन्न भए पनि नतिजा आए लगत्तै राज्यका विभिन्न क्षेत्रमा हिंसात्मक घटनाहरू फैलिन थालेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीका अनुसार हालसम्म कम्तीमा 4 जनाको मृत्यु भएको र धेरै घाइते भएको खबर प्राप्त भएको छ। विभिन्न ठाउँमा तृणमूल कंग्रेस टीएमसीका कार्यालयमा तोडफोड, आगजनी तथा कार्यकर्ता र समर्थकहरूका घरहरूमा आक्रमण भएको रिपोर्ट सार्वजनिक भइरहेका छन्। स्थिति नियन्त्रणमा लिन मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले राज्य उच्च सुरक्षा र प्रशासनिक अधिकारीहरूलाई हिंसामा संलग्न व्यक्तिहरूलाई तुरन्त पक्राउ गर्न निर्देशन दिएका छन्। कोलकाता प्रहरी आयुक्त अजय नन्दले पनि हिंसामा संलग्न नहुन चेतावनी दिँदै विजय जुलुसमा बुलडोजर प्रयोग गर्न प्रतिबन्ध लगाइएको बताएका छन्। हिंसाका घटनाहरू कोलकाता, आसनसोल लगायत विभिन्न क्षेत्रमा देखिएका छन्। केही स्थानमा टीएमसीका झण्डा हटाएर भारतीय जनता पार्टी भाजपाका झण्डा राखिएको र कार्यालयहरूमा रङ परिवर्तन गरिएको भिडियो तथा तस्बिरहरू सार्वजनिक भएका छन्। प्रहरीले हालसम्म विभिन्न स्थानबाट करिब 80 जनालाई पक्राउ समेत गरिसकेको छ। हिंसाका क्रममा दुवै पक्षले आफ्ना समर्थकहरूको ज्यान गएको दावी गरेका छन्। हावडा जिल्लाका एक भाजपा समर्थकको कुटपिटपछि मृत्यु भएको बताइएको छ भने कोलकाता नजिकै अर्का एक कार्यकर्ताको हत्या भएको दावी गरिएको छ। भुल जिल्लामा टीएमसी समर्थकहरूको हत्या भएको आरोप पनि आएको छ, जसलाई भाजपाले अस्वीकार गरेको छ। स्थिति तनावपूर्ण बनेपछि सुरक्षा संयन्त्र सक्रिय बनाइएको छ। राज्यभर 240वटा क्विक रेस्पोन्स टिम परिचालन गरिएको छ भने संयुक्त नियन्त्रण कक्ष मार्फत प्रहरी र केन्द्रीय बलले निगरानी बढाइरहेका छन्। हिंसालाई लिएर राजनैतिक आरोप प्रत्यारोप पनि तीव्र बनेका छन्। टीएमसी नेता अभिषेक बनर्जीले राज्यभर हिंसा फैलाएको आरोप भाजपामाथि लगाएका छन्। उनका अनुसार सयौं पार्टी कार्यालयमा आक्रमण भएको र धेरै उम्मेद्वारका घरहरू निशाना बनाइएको बताइएको छ। यता भाजपाले भने आफ्ना कार्यकर्ता हिंसामा संलग्न नभएको दावी गर्दै प्रशासनसँग कडाइका साथ कारवाही गर्न माग गरेको छ। प्रदेश अध्यक्ष समीक भट्टाचार्यले कार्यकर्तालाई संयम अपनाउन र शान्ति कायम राख्न आग्रह गरेका छन्। त्यस्तै विपक्षी नेता शुभेन्दु अधिकारीले पनि समर्थकलाई उक्साहटमा नपर्न र विजय उत्सव सीमित राख्न अपील गरेका छन्। विश्लेषकहरूका अनुसार बंगालमा सत्ता परिवर्तनपछि स्थानीय वर्चस्वको लडाईँका कारण हिंसा हुने पुरानो प्रवृत्ति रहँदै आएको छ। यसपटक ठूलो मात्रामा सुरक्षा बल परिचालन हुँदाहुँदै पनि हिंसा हुनुले सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठाइएको छ। उनीहरूले चेतावनी दिएका छन्, यदि समयमै नियन्त्रण गरिएन भने परिवर्तनको यो राजनैतिक अवस्था बदला र प्रतिशोधको चक्रमा परिणत हुन सक्छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विश्वकै महत्त्वपूर्ण ऊर्जा जलमार्गका रूपमा रहेको स्ट्रेट अफ होर्मुजमा इरानले कायम गरेको नियन्त्रणलाई संयुक्त राज्य अमेरिकाले सामान्य रूपमा स्वीकार नगर्ने स्पष्ट पारेका छन्। उक्त सामरिक जलमार्गमा अमेरिका र इरानबीच गोली हानान भएको भोलिपल्ट विदेश मन्त्री रुबियोको यस्तो प्रतिक्रिया आएको हो। इरानले उक्त क्षेत्रमा आफ्नो पकड बलियो बनाउँदै लगेपछि अमेरिकाले त्यसप्रति गम्भीर आपत्ति जनाएको छ। यसअघि गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानको राजधानी तेहरान लगायतका सहरहरूमा संयुक्त सैन्य आक्रमण गरेका थिए। उक्त आक्रमणमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डरहरू र सर्वसाधारणहरूको मृत्यु भएदेखि हालसम्म स्थिति तनावग्रस्त बनिरहेको छ।
चीनले इरानलाई अमेरिकासँग फेरि युद्ध नचर्काउन आग्रह गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले चीन भ्रमणमा रहेका इरानी समकक्षी अब्बास वार्ता जारी राख्न इरानलाई दबाव दिएको भनेर ब्लुमबर्गले लेखेको छ। हाम्रो विश्वास छ कि एक व्यापक युद्धविराममा ढिलाइ गर्नु हुँदैन, शत्रुतापूर्ण गतिविधिहरू पुनः सुरु गर्नु उचित छैन र वार्तालाई निरन्तरता दिनु विशेष रूपमा महत्त्वपूर्ण छ। बेजिङमा भएको बैठकको सुरुवातमा वाङले भने, यसै हप्ता मात्रै संयुक्त अरब इमिरेट्स युएमाथि इरानले थप आक्रमण गर्यो भने स्ट्रेट अफ होर्मुजमा पनि जहाजहरूको आवत जावतका विषयमा भिडन्त भएको थियो। यस्तो अवस्थामा चीनले इरानलाई युद्ध अन्त्य गर्ने सल्लाह दिएको थियो। केही दिनमै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमण गर्दैछन्। केही हप्ता अघि नै हुनुपर्ने सो भ्रमण ट्रम्पले इरानसँगको युद्धका कारण स्थगित गरेका थिए। त्यसैले चीन भ्रमणमा आउँदा ट्रम्पको सारा ध्यान अमेरिका र चीनको सम्बन्धमा रहोस् भनेर युद्ध नचर्काउन चीनले इरानलाई दबाव हाल्न खोजेको हुन सक्छ। इरानसँग संवाद भइरहँदा चीनले इरानसँग राम्रो सम्बन्ध भएको रुससँग पनि संवाद जारी राखेको ब्लुमबर्गले जनाएको छ। यसै महिना रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि चीनको भ्रमण गर्ने सम्भावना छ। तमिलनाडुमा थालापति विजयको नेतृत्वमा बन्ने सरकारलाई कंग्रेस आईले समर्थन गर्ने घोषणा गरेको छ। कंग्रेस आईका तमिलनाडु प्रमुख गिरीश चोडनकरले बुधबार विज्ञप्ति जारी गर्दै विजय नेतृत्वमा बन्ने टीभीके सरकारलाई समर्थन दिने घोषणा गरेका हुन्। तर यसका लागि कंग्रेस आईले एउटा शर्त भनेर राखेको छ। टीभीकेलाई हामी समर्थन गर्छौं, तर भारतको संविधानमा विश्वास नराख्ने साम्प्रदायिक शक्तिहरूलाई यो गठबन्धनबाट टाढा राख्नुपर्छ, उनले भनेका छन्। तमिलनाडुको सरकार बनाउन 118 संसदको समर्थन आवश्यक रहन्छ। विजयको टीभीकेले 108 सिट ल्याएको छ। विजय आफै 2 सिटबाट चुनाव जितेका कारण एउटा सिट छाड्नुपर्ने हुन्छ। छाडेको ठाउँमा फेरि चुनाव गर्नुपर्छ। सरकार गठनपछि सभामुख चयन गरिन्छ, जसले विश्वासको मतमा मतदान गर्दैन। त्यसैले प्रभावकारी संख्या अझ घटेर करिब 106मा सीमित हुन्छ। यसले स्पष्ट देखाउँछ, कंग्रेसको समर्थन मात्रै सरकार गठनका लागि पर्याप्त छैन। सरकार बनाउन उसलाई कम्तीमा थप 10 सांसदको समर्थन आवश्यक हुन्छ। तमिलनाडुमा कंग्रेसको 5 सिट मात्रै रहेको छ। उसको समर्थन भयो भने 113 सांसद मात्रै पुग्छ। सरकार बनाउन अन्य दल र स्वतन्त्र सांसदको समर्थन विजयलाई आवश्यक छ। टीभीकेले बहुमत नपुगेपछि कंग्रेससँगको औपचारिक समर्थन मागेको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हान्ता भाइरस 50% सम्म मृत्यु हुने जोखिमपूर्ण संक्रमण अहिले किन चर्चामा छ? हान्ता भाइरस जुनसुकै समयमा विश्वव्यापी स्वास्थ्य चुनौती बन्न सक्ने एक अत्यन्तै घातक जुनोटिक भाइरस हो। मुख्यतया मुसाजन्य जीवहरूबाट मानिसमा सर्ने यो हालै एटलान्टिक महासागरमा सञ्चालित एक क्रुज जहाजमा यसको अचानक प्रकोप देखिएपछि विश्वभरका स्वास्थ्य विज्ञहरू र सर्वसाधारणमा यो पुनः चर्चा र चिन्ताको विषय बनेको छ। हान्ता भाइरस बुनिया भिरिडी परिवार अन्तर्गत पर्ने भाइरसहरूको एउटा समूह हो, जसको नामकरण दक्षिण कोरियाको हान्तान नदीको नामबाट गरिएको हो, जहाँ सन् 1978मा पहिलो पटक यसको पहिचान भएको थियो। हालसम्म वैज्ञानिकहरूले विश्वका विभिन्न भागमा यसका 20 भन्दा बढी प्रजातिहरू पत्ता लगाइसकेका छन्, जसले मानव स्वास्थ्यमा फरक फरक ढङ्गले असर गर्ने गर्छ। यसको असर र भौगोलिक उपस्थितिका आधारमा हान्ता भाइरसलाई मुख्यतया दुई श्रेणीमा वर्गीकरण गरिएको छ। विशेष गरी अमेरिकी महाद्वीपमा पाइने न्यू वर्ल्ड हान्ता भाइरस प्रजातिले हान्ता भाइरस पल्मोनरी सिन्ड्रोम वा हान्ता भाइरस कार्डियो पल्मोनरी सिन्ड्रोम निम्त्याउँछ। यसले मानिसहरूको श्वास प्रश्वास प्रणाली र मुटुको कार्यक्षमतामा गम्भीर क्षति पुर्याउँछ। त्यस्तै युरोप, एसिया र अफ्रिकामा बढी सक्रिय रहने हान्ता भाइरस प्रजातिले haemorrhagic fever with renal syndrome गराउँछ। यस प्रकारको संक्रमणले मानिसको मृगौलामा सिधा र घातक असर पुर्याउने जोखिम रहन्छ। हालैका दिनमा हान्ता भाइरस अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पुनः चर्चाको केन्द्र बन्नुको मुख्य कारण एटलान्टिक महासागरमा सञ्चालित एमभी हेन्डियोस नामक क्रुज जहाजमा देखिएको आकस्मिक प्रकोप हो। नेदरल्यान्ड्सको ओसन वाइड एक्सपेडिसन्स कम्पनीद्वारा सञ्चालित उक्त जहाज गत अप्रिल 1मा अर्जेन्टिनाबाट प्रस्थान गरेको थियो। अन्टार्क्टिका, साउथ जर्जिया र ट्रिस्टन वा कुन्दा जस्ता दुर्गम टापुहरूको भ्रमणमा रहेको उक्त जहाजमा देखिएको स्वास्थ्य सङ्कटले विश्वको ध्यान खिचेको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो प्रतिवेदन अनुसार जहाजमा सवार कुल 147 यात्रु र चालक दलका सदस्य मध्ये 7 जनामा हान्ता भाइरसको संक्रमण पुष्टि वा आशंका गरिएको छ। संक्रमित मध्ये 3 जनाको मृत्यु भइसकेको छ भने एकजना अझै गम्भीर अवस्थामा उपचार गरिरहेका छन्। अन्य 3 जनामा भने सामान्य लक्षणहरू देखिएका छन्। मृत्यु हुनेहरूमा एकजना जर्मन नागरिक र नेदरल्यान्ड्सका एक दम्पति रहेका छन्। प्राप्त विवरण अनुसार डच दम्पति मध्ये पतिको अप्रिल 11मा जहाजमा मृत्यु भएको थियो भने पत्नीको अप्रिल 26मा दक्षिण अफ्रिकाको एक अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। यो दुःखद घटनाले क्रुज जहाज जस्ता बन्द वातावरणमा भाइरसको जोखिमलाई लिएर नयाँ बहस छेडिदिएको छ। हान्ता भाइरसको संक्रमणको मुख्य स्रोत मुसाजन्य जीवहरू हुन्। यो भाइरस मुख्यतया मुसाको पिसाब, दिशा, रेलबाट मानिसमा सर्ने गर्छ। जब मुसाको मलमूत्रले प्रदूषित पारेको क्षेत्रमा मानिसले श्वास फेर्छ, हावामा मिसिएका भाइरसका सूक्ष्म कणहरू सिधै श्वास प्रश्वास प्रणालीमा प्रवेश गर्छन्। यो नै संक्रमणको सबैभन्दा साझा र प्रमुख माध्यम हो। यसबाहेक मुसाले टोक्दा, भाइरसयुक्त खाना खाँदा वा प्रदूषित सतह छोएर सोही हातले आँखा, नाक, मुख छुँदा पनि यो भाइरस शरीरमा सर्न सक्छ। सामान्यतया हान्ता भाइरस एउटा मानिसबाट अर्को मानिसमा भने सर्दैन, तर दक्षिण अफ्रिकामा पाइने एन्डिज नामक प्रजातिको हान्ता भाइरसको हकमा भने सीमित मात्रामा मानिसबाट मानिसमा संक्रमण गरेका पनि केही घटनाहरू रेकर्ड भएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार यस्तो संक्रमण निकै नजिकको र लामो समयसम्मको शारीरिक सम्पर्कमा रहँदा समेत सम्भव हुने गरेको देखिएको छ। त्यसो त यसको उपचार र रोकथाम के हो त, यसको विषयमा अब हामी चर्चा गर्छौँ। हान्ता भाइरसको संक्रमण विरुद्ध अहिलेसम्म कुनै पनि निश्चित औषधि वा विशेष खोपको विकास भइसकेको छैन। यसकारण संक्रमित व्यक्तिलाई बचाउनको लागि अस्पतालमा गरिने सहयोगी उपचार नै एकमात्र विकल्पका रूपमा रहिआएको छ। बिरामीको अवस्था गम्भीर भएमा सघन उपचार कक्ष आइसियुमा राखेर अक्सिजन थेरापी र भेन्टिलेटरको सहायताले श्वास प्रश्वास प्रक्रियालाई सहज बनाउने प्रयास गरिन्छ। यो भाइरस मुसाजन्य जीवहरूबाट सर्ने भएकाले यसबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको मुसाहरूसँगको सम्पर्कबाट टाढा नै रहनु हो। आफ्नो घर, कार्यस्थल वा भण्डारण कक्षमा मुसाको प्रवेश रोक्न उचित प्रबन्ध मिलाउनुपर्छ। मुसाको मलमूत्र भएको हुन सक्ने ठाउँहरू सफा गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। त्यस्ता क्षेत्रमा धुलो नउडोस् भन्नका लागि भुइँ बढार्नुको साटो कीटनाशक औषधि झोला, ब्लिचिङको प्रयोग गरी ओसिलो बनाएर मात्रै सफा गर्नुपर्छ। यस्तो सरसफाइका क्रममा मास्क र पन्जाको अनिवार्य प्रयोगले भाइरसको कणलाई शरीरभित्र प्रवेश गर्नबाट रोक्न सकिन्छ। यसका साथै खानेकुराहरूलाई सधैँ मुसाको पहुँचभन्दा बाहिर सुरक्षित स्थानमा राख्नुपर्छ। बाहिरी वातावरण वा जंगल नजिकै बस्ने वा काम गर्ने मानिसहरूले आफ्नो वरपरको सरसफाइमा विशेष ध्यान दिन जरुरी छ। असामान्य परिस्थितिमा भने स्वास्थ्य निकायहरूको निर्देशनलाई पूर्ण रूपमा पालना गर्दै व्यक्तिगत सरसफाई र सामाजिक दूरी कायम राख्नु नै बुद्धिमानी हुन्छ। हान्ता भाइरसको कुनै उपचार नभएकाले सचेतना र सावधानी अपनाउनु यस घातक संक्रमण विरुद्ध लड्नु नै सबैभन्दा बलियो हतियार हो। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।